दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री विरुद्ध भिडियो पोस्ट गरेको आरोपमा समातिएका युट्युबर थुनामुक्त, बालेनको ठुलो मन। दर्शकवृन्द, युट्युबर रोशन पोखरेल थुनामुक्त भएका छन्। प्रधानमन्त्री बालेन शाह, बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहितका नेताले गाली गलौज गरेर भिडियो बनाई पोस्ट गरेको आरोप समातिएका पोखरेल आइतबार चैत 29 थुनामुक्त भएका छन्। यही चैत 26 गते उनलाई पाँचथरको फाल्गुनन्दन गाउँपालिकाबाट पक्राउ गरिएको थियो। उनीमाथि अनुसन्धान गर्ने प्रहरीले पाँचथर जिल्ला अदालतबाट 10 दिन म्याद समेत पाएको थियो। तर चौतर्फी आलोचना भएपछि प्रहरीले उनलाई छाडेको छ। जिल्ला प्रहरी कार्यालय पाँचथर डिएसपी अनिस कर्णले पोखरेललाई बोलाइएको समय उपस्थित हुने गरी प्रहरीको जिम्मा लगाइएको जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रवि लामिछाने विरुद्धको आरोपपत्र संशोधन जटिल कानुनी प्रश्न देखियो बाट। दर्शकवृन्द, सर्वोच्च अदालत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलेको मुद्दाको आरोपपत्र संशोधन गर्न महाधिवक्ताको निर्णयमा जटिल कानुन प्रश्न देखाएको भनी व्याख्या गरेको छ। जटिल कानुन प्रश्न देखिएका मुद्दाहरू 3 वा त्योभन्दा बढी न्यायाधीश संलग्न भएको पूर्ण इजलास पेश हुनुपर्ने छ। न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमान इजलासले मुद्दामा जटिल कानुन प्रश्न देखाएको निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालको दुई पटकको निर्णय संविधान र कानुन व्यवस्थाको विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत 3 जनाले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। त्यसैको व्याख्या क्रममा सर्वोच्चले मुद्दामा जटिल कानुन प्रश्न समावेश भएको देखिएको छ। संविधानले महाधिवक्तालाई मुद्दा फिर्ता लिने अधिकार समेत दिएको अनि मुलुकी फौजदारी कार्यविधि संहिताले अभियोग पत्र संशोधन हुने परिकल्पना गरेको तर सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने अवस्थाले अन्यल सिर्जना गरेको सर्वोच्च अदालतको व्याख्यामा रहेको छ। 25 चैतमा सर्वोच्चले गरेको आदेशको पूर्ण पाठ गत शुक्रबार सार्वजनिक भएको विशेष ऐन अनुसारको पुरा दाबी संशोधन गरी कायम नरहने न अभियोग पत्र संशोधन गरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या एवं न्यायिक दृष्टिकोण स्थापित भएको देखिएन, सर्वोच्चले आदेशमा भनेको छ। सो कानुनी प्रश्न पूर्ण इजलासमा निरूपण हुन मुनासिब हुनाले प्रस्तुत रिट निवेदनहरू पूर्ण इजलासमा पेश गर्नु। साथै दर्शकवृन्द, रवि लामिछाने समेत विभिन्न व्यक्तिहरू विरुद्ध चितवन जिल्ला अदालतमा सहकारी ठगी तथा काठमाडौँ, रूपन्देही, कास्की र पर्सा जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। त्यही मुद्दा विचाराधीन रहेको अवस्थामा सम्पत्ति शुद्धिकरण ऐन 2064 र सङ्गठित अपराध निवारण ऐन 2070लाई नै नजरअन्दाज गरी उक्त ऐनको अस्तित्व नै समाप्त हुने गरी आफूले लगाएको अभियोग र आफूले दायर गरेका मुद्दा निर्देशित रूपमा अनुसन्धान गरिएको थप ठोस अनुसन्धान बिना नै अभियोग पत्र दायर गरिएको हो। सहकारी संस्थामा कार्यरत नरहेका व्यक्तिहरू उप समेत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर थप गरी पूर्व अभियोग पत्र दायर गरिएको भन्ने समेत आधार उल्लेख गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 को प्रयोग गरी अभियोग पत्र संशोधन भएको थियो। दर्शकवृन्द, उक्त दफा दोस्रायुक्त प्रयोग गरी अर्को दफा 116 बमोजिम मुद्दा फिर्ता लिन नपाइने सम्पत्ति शुद्धिकरण मुद्दा समेत फिर्ता हुने गरी प्रत्यक्ष महाधिवक्ता 30 पुस 2082मा अभियोग पत्र संशोधन गरिएको थियो। अभियोग पत्र संशोधन स्वीकृति प्रदान गर्ने निर्णय गैर संवैधानिक, गैर कानुनी तथा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेत विपरीत भएकोले निर्णय र त्यसलाई कार्यान्वयन गर्न जारी गरिएका पत्राचार एवं निर्देशनहरू बदर गरी पाऊँ भन्ने रिट निवेदनको माग दाबी देखिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा के होला, के रवि लामिछाने छुट्लान् त, के पाउलान् न्याय, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रासपाले पहिलो महाधिवेशन असोजमा गर्ने तय गरी आन्तरिक तयारी गरेको छ। गत 7 र 9 फागुनसम्म महाधिवेशन गर्ने गरी पूर्व निर्धारित कार्यतालिका चुनावले गर्दा प्रभावित भएको थियो। चितवनमा गर्ने गरी विगतमा मिति तोकिए पनि महाधिवेशन हुन सकेको थिएन। गत कार्तिकमा चितवनमा बसेको विस्तारित बैठकले चुनावको 6 महिनापछि प्रथम महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसअनुसार भदौभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ। रासपा नेताहरूका अनुसार असोजमा प्रथम महाधिवेशन गर्नका लागि आन्तरिक छलफल सुरु भएको छ। राजसभा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठका अनुसार सौरामा भएको विस्तारित बैठकको निर्णय अनुसार महाधिवेशन गर्ने गरी पार्टीमा छलफल सुरु भएको छ। चुनावका कारणले रोकिएको तल्लो तहमा सङ्गठन निर्माण कार्य 2 वैशाखदेखि सुरु हुने श्रेष्ठले जानकारी गराएका छन्। सङ्गठन निर्माण हुन नसकेका वडा र पालिकामा तदस्थ समिति गठन गर्न लागि छ। वैशाख महिनाभर वडा र पालिकामा तदर्थ समिति एवं वडा परिषद गठन गर्ने सङ्गठन विभाग प्रमुख श्रेष्ठले जानकारी गराएका छन्। पार्टीको अब बस्ने केन्द्रीय समिति महाधिवेशनको बारेमा छलफल हुने पनि उनले बताएका छन्। वैशाख र जेठमा वडा अधिवेशन, असार र साउनमा पालिका र जिल्ला, भदौमा प्रदेश अधिवेशन र असोजमा केन्द्रीय महाधिवेशन गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धवला समूह सक्रिय, राजतन्त्र पक्षधर नयाँ पार्टी बनाउने तयारीमा दुर्गा प्रसाईलाई समेत समेट्ने प्रयासबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको विवाद बढ्दै जाँदा पार्टी विभाजनको दिशामा अघि बढेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध महामन्त्री धवला शमशेर राणा मोर्चाबन्दी गरेका छन्। चुनावपछि पहिलोपटक औपचारिक रूपमा संस्थापन इतर समूहको भेला राखेर महामन्त्री राणाले अध्यक्ष लिङ्गदेन विरुद्ध फायर खोलेका छन्। यो समूहले अध्यक्ष लिङ्गदेन राजीनामा गर्न मात्र भनेको छैन, महाधिवेशन तत्काल गर्न माग पनि गरेको छ। अध्यक्ष लिङ्गदेनलाई हटाउने रणनीति अस्त्र बन्ने चुनावी नतिजा बनाइएको छ। अध्यक्ष लिङ्गदेन नेतृत्व चुनावी प्रतिस्पर्धा गर्दा बल्ल तल्ल राष्ट्रिय पार्टी भएको र लज्जास्पद नतिजा आएको आरोप उनले लगाएका छन्। यो चुनावी समीक्षा अघि महामन्त्री राणाको समूहले उपसभामुख प्रकरणलाई विवादको सुरुवात बिन्दु बनाएका थिए। उपसभामुखको चुनावमा राप्रपाले राजसभासँग दावी मात्रै गरेको थिएन, अनौपचारिक सहमति पनि गरेको थियो। संसदीय दलका नेता ज्ञानबहादुर शाहीले राजसभा सभापति रवि लामिछानेसँग छलफल गरेर अनौपचारिक सहमति जुटाएका थिए। त्यही सहमति अनुसार राप्रपाले सरस्वती लामाले उपसभामुख उम्मेद्वार बनाएको थियो। अध्यक्ष लिङ्गदेनको समेत सहमतिमा शाहीले उक्त प्रयास गरेका थिए। तर प्रधानमन्त्री बालेन शाहको असहमतिपछि उपसभामुख हर्क साम्पाङको पार्टीलाई समर्थन गर्ने राजसभाले निर्णय गरेको थियो। त्यो मुद्दालाई राणा समूहका नेताहरूले पार्टी पद्धति विरुद्धको प्रयास भनेर व्याख्या मात्र गरेका छैनन्, चर्को आलोचना पनि गरेका छन्। दर्शकवृन्द, शनिबार सामाजिक सञ्जालमार्फत विरोध गरेका राणाले आइतबार होटलमा भेला नै गरेका छन्। यो सँगै राप्रपामा भाँड भैलो मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बेलायतको राजधानी लन्डनमा प्यालेस्टाइन समर्थक प्रदर्शनमाथि कडा प्रहरी हस्तक्षेप हुँदा 500 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। प्रतिबन्धित समूह प्यालेस्टाइन एक्सनको समर्थनमा ट्राफल्गर स्क्वायरमा शनिबार आयोजित सिट इन प्रदर्शनलाई नियन्त्रण लिन प्रहरीले व्यापक गिरफ्तारी अभियान चलाएको छ। मेट्रोपोलिटन प्रहरीले दिएको जानकारी अनुसार मध्यरातमा 18 देखि 87 वर्ष उमेर समूहका कुल 523 जनालाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरू उक्त प्रतिबन्धित समूहको समर्थनमा प्लेकार्ड बोकेर भेला भएका थिए, जसलाई बेलायती कानुन अनुसार आपराधिक गतिविधिको रूप लिइन्छ। प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिँदा अन्य सहयोगीहरूले जय जयकार र ताली बजाएर समर्थन जनाएका थिए। प्यालेस्टाइन एक्सनलाई गत जुलाईमा आतङ्कवादी सङ्गठनको सूचीमा राखिएको थियो, जस अन्तर्गत यसको समर्थन वा सदस्य लिनु गम्भीर अपराध मानिन्छ र 14 वर्षसम्म कैद सजाय हुने सक्छ। दर्शकवृन्द, यद्यपि लन्डन उच्च अदालतले फेब्रुअरी उक्त प्रतिबन्धमाथि प्रश्न उठाउँदै यसले अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गरेको ठहर गरेको थियो। सरकारले त्यस निर्णय विरुद्ध अपिल गर्न अनुमति दिएको छ। उच्च अदालतको निर्णयपछि केही समय गिरफ्तारी रोकिए पनि भए पनि मेट्रोपोलिटन प्रहरीले मार्च अन्त्यतिर पुनः कडाई सुरु गर्ने घोषणा गरेको थियो। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले र ओलीलाई ठुलो झड्का, एमालेबाट निर्वाचित मेयर आम जनता पार्टीमै प्रवेश। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित देवगुनाही नगरपालिका मेयर प्रेमलाल शाह आम जनता पार्टीमा प्रवेश गरेका छन्। मेयर शाहसहित वडा नम्बर 4 का वडा अध्यक्ष राम प्रवेश पटेल, वडा नम्बर 9 का वडा अध्यक्ष वीरबहादुर शाह लगायतका जनप्रतिनिधिहरू सामूहिक रूपमा आजपामा प्रवेश गरेका छन्। उनीहरूको प्रवेशसँगै स्थानीय राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको बताइन्छ। आम जनता पार्टीका सचिवालय सदस्य रामशरण यादवले दिएको जानकारी अनुसार अझै अन्य जनप्रतिनिधि र कार्यकर्ताहरू पनि पार्टी प्रवेश तयारी रहेका छन्। उनीहरूलाई आज अध्यक्ष प्रभु शाहले पार्टीमा प्रवेश गराएका छन् भने एमालेमा तरङ्ग मचिएको छ।